त इज्जत नगर्ने मान्छेले म एउटा छोरी मान्छेलाई इज्जत गर्छ? यत्रो वर्ष 7-8 वर्षसम्म कसरी भोगेर बस्यो होला, दिन रातै कुट्दिने। अझै पनि मेरो यो हात चल्दैन कि, यो हात चल्दैन कि अझै पनि पिटेर त्यस्तोसम्म गर्छ। सल्लाह गर्न आमा त्यसरी सल्लाह गरेर बस्ने भएको भए त कतिसम्म पो हुन्थ्यो कि, पिट्न आउने चुट्न आउने ढोका थुनेर अझै त्यसरी नि हो र मान्छेको अगाडि रडै रडले धरी हिर्काउँथ्यो मलाई, त्यस्तो गर्थ्यो आमा। कतिसम्म कति गाउँको मान्छेले चौकी बोलाएर पुलिस बोलाएर पठाइदिएको हो कि, त्यस्तोसम्म गर्थ्यो कि त्यो मान्छेले। त्यस्तो त्यो नाटक गरेर त्यो रोएर यस्तो गरेर उस्तो गर्यो, मलाई यो गर्यो त्यो गर्यो, केही फरक पर्दैन। त्यो मलाई थाहा नि त कतिसम्म भोगेको छु मैले भनेर। आमा पिटाइ चुटाइ खाने, दुनियाँ गर्ने, रक्सी खाने, केटाहरू घरमा ल्याउने, आफ्नै छोरालाई रक्सी लिन पठाउने, चुरोट लिन पठाउने, त्यस्तोसम्म गरेर बसेको मान्छे हो त्यो। थाहा नि यत्रो वर्षसम्म म कसरी बसेँ होला। किन दुईटा घरबार बिग्रियो भन्दैमा दिनदिनै मरेर बस्ने कुरा त भएन, होइन? दिनदिनै मर्ने कुरा त भएन। त्यो हावातालमा बोल्यो भन्दैमा, त्यो दुनियाँ भन्यो भन्दैमा त्यो दिनदिनै सुहाएर बस्ने कुरा त हुँदैन। त्यो हावातालमा यहीँ गऱ्यो भनेर केही फरक पर्दैन। त्यस्तो रुन हामी पनि जानेको छौँ, हामी झन् छोरी मान्छे हो, हामी रुन जानेको छौँ। कति पीडा हामीलाई पनि भयो होला। त्यस्तो चाहिँ अब खाएर खुट्टा फुल्लाएर दुनियाँ गरेर त्यस्तो गरेर पनि मान्छे जिन्दगी बाँचेर बसिरहेको छ नि त। केही फरक पर्दैन। यहीँ रोएर लाइभ बसेर कराएर केही फरक पर्दैन क्या। मलाई झन् चाहिँदा पनि चाहिँदैन, मलाई त झन् चाहिँदा पनि चाहिँदैन। मलाई थाहा भइसक्यो अब म जिन्दगी लाइफमा भरि त्यो मान्छे मलाई चाहिँदा पनि चाहिँदैन। जे हुनु भइसकेको छ, यत्रो ठुलो इज्जत आफैले गरेको, उसले आफै गरेको हो। र एउटा छोरी मान्छेलाई इज्जत गर्न नसक्ने छोरा मान्छे त्यही हो। मलाई चाहिँदा पनि चाहिँदैन कि अब जिन्दगीभरि पनि। मलाई जोसुकैले रन्डी भने नि भनुन्, भालु भने नि भनुन्, जे भने नि भनुन् के केही फरक पर्दैन। आफू आफ्नो ठाउँमा सही भएर बस्नुपर्छ। दुनियाँ जाबाले जे भने पनि केही फरक पर्दैन, केही फरक पर्दैन। भोग्नेलाई थाहा हुन्छ नि त, भोग्नेलाई थाहा हुन्छ नि त कतिसम्म परेको छ भनेर। त्यस्ता चाहिँ अब बुढाबुढी सुतेको उठेको कुरा पनि सोसल मिडियामा भन्ने, दुनियाँभरको कुरा भन्ने, त्यस्तोले पनि इज्जत गरेको हुन्छ आफ्नो श्रीमानलाई। ठुक्क थुक्छु म त मेरो श्रीमान भनेर, म राम्रो भन्दिनँ। मलाई नराम्रो गरेपछि त्यस्तो श्रीमानलाई म थुक्न नै थुक्छु। त्यस्तो छोरी छ नि त, मेरो त छोरी छ, छोरीको भविष्य बनाउनु पर्यो होइन, आफ्नो छोरीको उ त्यो गर्नु पर्यो। के गर्ने त नि, के गर्ने? दिनदिनै मरे तब हुन त यो नराम्रो कमेन्ट गर्नेहरूलाई के हुन त मरेको भए हार्दिक श्रद्धाञ्जली भन्दै भिडियो पोस्ट गर्नलाई चाहिँ भिडियो पोस्ट गरेर भाइरल भएको भए राम्रो हुन्थ्यो। बाँचेर खान्छ बिचरा, राम्रो उ त्यो गरेर बस्छ भने त्यस्तो मान्छेलाई चाहिँ दुनियाँ थोप भालु रन्डी दुनियाँ केटा लिएर हिँडेको, केटा यस्तो गरेको भन्ने त यही सोसल मिडियामा नराम्रो मान्छेहरूले हो के त्यस्तो गर्ने त, त्यस्तो भन्ने त के। मलाई केही फरक पर्दैन, मलाई केही फरकै पर्दैन के। आफ्नो जिन्दगी हो, जन्मियो, एक दिन मर्नुपर्छ सबैलाई थाहा छ, र बाँच्नुपर्छ पनि सबैलाई थाहा छ। त्यत्तिकै कसैको लागि कोही पनि मर्दैन। त्यही भएर मलाई कोही चाहिँदैन, कोही चाहिँदैन। त्यो दुनियाँभरको त्यो ए भालु भने नि भनुन्, रन्डी भने नि भनुन्, जेसुकै भनुन्, आफ्नो दुःख गरेर खाने हो, आफ्नो कमाइ खाने हो, कसैसँग माग्न जानु पर्दैन, कसैसँग केही गर्न जानु पर्दैन, दुनियाँले हेप्नु पर्दैन मलाई है। कसैको केही खाइदिएको पनि छैन र कसैसँग माग्न गएको पनि छैन। छोरा मान्छेको आँखाबाट आँसु झऱ्यो भने त बिचरा यसलाई त के नै भएको, बिचरा के भयो होला। हामी छोरी मान्छे रुँदाखेरि चाहिँ हामी छोरी मान्छेलाई अलिकति गाह्रो पऱ्यो भने चाहिँ यो रन्डी भएर हो, बेसिया भएर हो, यस्तो भएर हो, उस्तो भएर हो। यहाँ त बोल्ने त है यस्तो यस्तोसम्म बोलिन्छ के यो समाजमा, के अझै पनि छ के यो समाजमा छोरी मान्छे यतिकै भए पनि रन्डी भएर भालु भएर दुनियाँ खाएर जे गरेर छोरा मान्छे जे गरेर हिँड्दा पनि हुन्छ, स्वास्नीलाई पिट्दा पनि हुन्छ, स्वास्नीलाई रन्डी भालु भन्दा पनि हुन्छ, यस्तो यस्तो नराम्रो काम गरेर हिँडेको भन्न पनि हुन्छ, यसलाई दिन रातै पिट्यो पनि केही फरक परेन। जब अनि छोरा मान्छे रोयो हच्च त्यो झ्यापको तालमा के नसा पानी खाएर दुनियाँ सुई सुई हानेर दुनियाँ ड्रग्सहरू दुनियाँ सुँग्नी सुँग्नी के के खाएर अनि रोयो भने कठै बिचरा यस्तो राम्रो बुढालाई किन छोडेको होला है, किन यस्तो गरेको होला है, त्यस्तो भन्ने के।
कसैलाई त्यत्तिकै त्यो हावाभरमा के एउटा भिडियो हेरेको जजमा के कसैले त्यो पर्सनल लाइफमा त्यो भित्र के भएको छ, के गरिरहेको छ कसैलाई पनि थाहा छैन। त्यो हावाभरमा त्यत्तिकै कमेन्ट गर्ने हो के, फलाना यस्तो, ढिस्काना यस्तो, यो बुढा चाहिँ यस्तो, बुढी चाहिँ यस्तो भनेर। मैले लिएर आएको त होइन सोसियल मिडियामा त यो यस्तो यस्तो धेरै ठुलो यस्तो होस् भनेर मैले लिएर आएको होइन, मेरै बुढाले लिएर आएको हो। कहीँ गए पनि बाँच्न नपाउने हामी, मर्नुपर्ने, मर्नुपर्ने के। मरेको भए त राम्रो हुन्थ्यो, मरेको भए त राम्रो हुन्थ्यो, सबैले भिडियो बनाएर हाल्थे, भाइरल हुन्थ्यो। अहिले यहाँ बाँचेर यसरी बोल्दाखेरि पछि नराम्रो हुन्छ, भालु हुन्छ, रन्डी हुन्छ। आफ्नो माइतमा दुःख गरेर मेलापात गरेर खाएको मान्छे चाहिँ नराम्रो भालु रन्डी हुन्छ, त्यस्तो हुन्छ के। यो समाजमा यस्तो छ, छोरी मान्छे बाँच्न कति धेरै गाह्रो हुन्छ छोरी मान्छे, तर बाँच्नुपर्छ, छोरी मान्छे पनि गरेर देखाउनुपर्छ। नाटक हो, त्यही हो कि हामी बोलेको नाटक हुन्छ के, नाटक हामी बोलेको नाटक हुन्छ। त्यहाँ रोएर भिडियो बनाएर हालेको दुनियाँ गरेको नाटक हुँदैन, हामी बोलेको चाहिँ नाटक हुन्छ, नाटक हो, नाटक हुन्छ कि हामी बोलेको त। आमा मलाई त यस्तो के, म त यो किन म भाइरल भएछु के, म किन उ गरेछु, म केही फरक पर्दैन, केही फरक पर्दैन। जसले जे भने पनि भन्नु, उसको त कामै हो। उसले त छोरी मान्छेलाई, मेरो बुढाले त त्यो, मेरो बुढा त त्यो त्यस्तै हो, झ्याप भएपछि उसले जे पनि बोल्छ। एउटा छोरी मान्छेलाई रेस्पेक्ट गर्न नजान्ने छोरा मान्छे हो त्यो, उसले जे पनि बोल्छ, जे पनि बोल्छ त्यो मान्छे त। तर केही पनि छैन, हिक्मत हार्नु हुँदैन, केही छैन, मलाई केही फरक पर्दैन, उसले जे भने पनि हुन्छ। हच्च बोलिदिन्छ त उसले त, नाङ्गै फोटो हो तेरो, म सोसल मिडियामा हालिदिन्छु भनिदिन्छ, दुनियाँ केटासँग उ गरेको भनिदिन्छ, घरमा बुढा ल्याएर राखेको रे, मैले केटा ल्याएर राखेको रे माइतमा भनिदिन्छ, उसले त जे पनि बोलिदिन्छ त। तपाईँहरूले भन्न सक्नुहुन्छ? यो नराम्रो कमेन्ट गर्नेहरूले भन्न सक्नुहुन्छ? आफ्नो श्रीमतीलाई कसले त्यस्तो भन्छ? हँ, तपाईँहरूले भन्न सक्नुहुन्छ? श्रीमतीको बेइज्जत गर्नुहुन्न। छोरी मान्छे भनेको एउटा आमा समान आमा हो छोरी मान्छे भनेको। आमा हुने मान्छेले त्यति भन्न सक्नुहुन्न? कसैले भन्छन्? आमा होइन, कति दुःख पनि भोगिन्छ, कति सुख पनि भोगिन्छ, तर यहाँ कसैले बुझ्दैन, तर कसैले पनि बुझ्दैन के, कसैले पनि।
हेलो दिदी।
हजुर।
धेरै टेन्सन नलिनु दिदी, त्यस्तै हो। अब यो भ्युवरहरूको काम भनेकै यता गर उता गर्ने, उता गर यता गर्ने, अलिअलि सानो भएको कुरालाई पनि झन् ठुलो बनाउने, यस्तै हो क्या।
चित्त दुख्ने के साह्रै यस्तो भन्दा चित्त दुख्ने। मैले भोगेको कुरा कसलाई थाहा छ? दिनरातै मैले कुटाइ खाएको, दिनरातै म दुनियाँ नराम्रो भएको, दुनियाँसँग सुतेको, म दुनियाँ जे भएको त्यही बुढाले त्यस्तो भन्दा मलाई चाहिँ कसले चाहिँ मलाई सपोर्ट गरेको छ नि त नि? म त उल्टै नराम्रै भएको छु।
अब हेर्नु होइन, जति जे छ तपाईँहरूको बिच तपाईँहरूलाई थाहा छ, के भएर छुटेको तपाईँहरू, के भएर मनमुटाव भएको भनेको त तपाईँलाई र मदन दाईलाई थाहा छ। अब यो भ्युवरहरूको काम भनेको बाहिर भिडियोमा एकछिन देख्छ, रोएको देख्छ, यता बोलेको देख्छ, अनि उताको कुरा यतै ल्याउँछ, सही भन्छ, उताको सुनेको मान्छेले यता सही भन्छ, अनि त्यस्तो भएर झगडा हुन्छ के। त्यही भएर यस्तो उहाँहरूलाई चाहिँ कमेन्टहरूको वास्ता नगर्नु। अनि जे जति भएको थियो तपाईँहरूको बिच भएको थियो, सोसियल मिडियामा चाहिँ अब आएर त्यसरी घर परिवारको कुराहरू चाहिँ नभन्नुपर्ने हो।
मैले भाइ मैले यो सोसल मिडियामा, भाइ मैले यो सोसियल मिडियामा आएर हालेकै छैन कि, मैले केही भिडियो मैले केही भनेको छैन।
भोलिको दिनमा त्यस्तो नराम्रो हुन्छ के।
जुन बेला यो न्युज आयो नि मेरो यसरी यसरी मुना कन्ट्याक्ट बिन भएर हिँडी भन्दाखेरि चाहिँ मलाई आउनु मन लाग्यो कि सोसियल मिडियामा। म यो बस म भिडियो बनाएर मात्रै हालेको थिएँ, मलाई यो मतलबै थिएन। म दिनभरि पनि मोबाइल चलाउँदिनँ। म मेला गएर बेलुका मेला गएर घर फर्केर आउँदाखेरि 7-8 बजीतिर मेलाबाट आएको, त्यही पनि खुट्टा काटेर मलाई चाँडै जान दिनुभयो। मेलाबाट आउँदाखेरि त आमामामा यति साह्रो न्युज आएको रहेछ कि मुना त सोसियल मिडिया के अरे त्यो कन्ट्याक्ट बिन भएर भागी भन्ने त्यस्तोसम्म आएको रहेछ क्या।
र त मदन दाईले पनि त्यसरी भनेर अब बुढाबुढीको झगडा भोलिको दिनमा मिलिहाल्थ्यो, त्यसरी अब सोसियल मिडियामा त्यस्तो बोलेर लाउनु हुँदैन कि।
खाएको तालमा खाएको तालमा त्यो खाएको तालमा बोले जस्तो हुन्छ? ल भन नि तिमी आफै, खाएको तालमा बोले जस्तो हुन्छ? त्यो दुनियाँ खाएर त्यो दुनियाँ रोएर नाटक गरेर आफ्नो पर्सनल लाइफमा आफ्नो श्रीमतीलाई माया नगरेपछि के गर्ने ल भन त?
म त तपाईँहरू राम्रो होस् मिलोस् भन्न चाहन्छु।
के गर्नु?
यहाँ सबै मान्छेहरू फेरि त्यही माथि सानो न्युज पाउनु हुँदैन, यत्रो कुरालाई यत्रो बनाएर नराम्रो कमेन्ट उडाइराखेको हुन्छ के। सानो न्युज पाउनु यत्रो बनाएर।
त्यो सामानको नराम्रो बनाउनु के।
बरु तपाईँहरू एकचोटि अब प्राइभेटमा कुरा गर्नु मजाले। यसरी आएर अब यसरी गर्नु भनेको दुनियाँले तमासा देख्नु मात्रै हो क्या। भोलिको दिनमा तपाईँहरूलाई पऱ्यो भने यो जसले तपाईँलाई नराम्रो भन्ने राम्रो भन्ने कसैले सपोर्ट गर्दैन कि।
कसैले पनि गर्दैन, हो सही हो। हो नि। मैले राम्रोसँग कुरा गर्नै खोजेको थिएँ कि उसले त्यो कुरा गर्ने बित्तिकै उल्टो उल्टो कुरा गर्ने होइन, खालि त्यो घर आऊ मात्रै भन्ने, घर आएपछि फेरि आफ्नो व्यवहार देखाइहाल्ने, त्यस्तो गरेपछि मलाई नि त मन लाग्दैन नि त।
हेर्नु दिदी, जीवन धेरै लामो छ।
मन लाग्दैन।
छेडीको रिसले अब तपाईँलाई पनि रिस उठेको होला कतिपय कुराहरूमा, मदन दाईसँग केही कुराहरूमा। अब मलाई त त्यस्तो थाहा छैन, एउटा दिदी दाजु गेम खेलेको नाताले मात्र भनेको। अनि तपाईँहरूको अब छोरी छोरा नभएको भए पनि ठिकै हुन्थ्यो। अब तपाईँहरूको भविष्यको लागि नभए पनि छोराछोरीको भविष्यको लागि भए पनि भर्सक मिल्नु। तपाईँहरू त छुटेर आफ्नो गरी खानुहुन्छ। भोलिको दिनमा तपाईँ अरूसँग तपाईँले अर्को पाउनुहुन्छ, मदन दाईले अर्को पाउनुहुन्छ। अब उनीहरूको त को नै हुन्छ छोराछोरीको त। भर्सक मिल्नु के मिल्नु। अनि यसरी सोसियल मिडियामा आएर झगडा नगर्नु। मान्छेहरूले नराम्रो भन्छ तपाईँहरूलाई, खिल्ली उडाएर तपाईँहरूको उल्टै तपाईँहरूको टपिक बनाएर उनीहरू भाइरल हुने मात्र गर्छ के। तपाईँहरूलाई सपोर्ट गर्ने जस्तो हुन्छ, तपाईँहरूलाई टपिक बनाएर उनीहरूको भ्युज कमाउने मेलो हुन्छ। अनि त्यही भएर मिल्नु, बरु उता गएर प्राइभेटमा गफ गर्नु, यहाँनिर यस्तो नगर्नु भन्छु म चाहिँ। मदन दाईलाई पनि मैले त्यही भनेको। अब बुढाबुढीमा कहिलेकाहीँ झगडा हुन्छ, सानो सानो कुरामा झगडा हुन्छ।
मदन।
अब उसले पनि तपाईँलाई के भन्नु होला, तपाईँले पनि उसलाई के भन्नुभयो होला। अब त्यस्तो गर्नु हुँदैन होला सायद। अब मिल्नु भन्छु म चाहिँ। हेर्नु न दिदी, म त कति माया लाग्छ कि तपाईँहरूको भन्दा बेसी तपाईँहरूको छोराछोरीको माया लाग्छ। अनि के गर्नु, हेर्नु न, तपाईँहरू छुट्टिनु भयो भने त अनि के उनीहरूको जीवन त झन् बर्बाद हुन्छ नि त।
के गर्ने त, मैले मात्रै सोचेर भएन।
शान्त मनले सोच्नु। म पनि सम्झाउँछु मदन दाईलाई, अबदेखि त्यस्तो गर्नुहुन्न। अब आफ्नो श्रीमतीलाई पनि माया गर्नुपर्छ, कदर गर्नुपर्छ। मुखहरू छाडेर अब त्यसरी जाँडरक्सी खाएर आएर कुटेर त्यसरी त हुँदैन नि त। जीवन धेरै लामो छ, एक दुई दिन अब त्यो जाँडरक्सी खाएकै भरमा त्यस्तो गर्नु पनि गलत हो। त्यो त घरेलु हिंसामा पऱ्यो नि त। तपाईँलाई पनि घरेलु हिंसा छ, कति टर्चर सहनुभयो होला। अब त्यो कुराहरू त तपाईँलाई पनि थाहा छ। अनि मिलेर अगाडि बढ्नु। त्यही हो। अब तपाईँहरू छुट्टिनु भयो भने पनि तपाईँहरूको छोराछोरीलाई चाहिँ गाह्रो हुन्छ।
एकछिन बोलेको भरमा, एकछिन रोएको भरमा केही हुँदैन के। त्यो त्यस्तो त्यो सहनी मान्छे त यहीँ छ त, खुदै यहाँ छ त, बोलिरहेको छ त। सहनी मान्छेले कतिसम्म के भएको थियो, कस्तो भएको थियो बोलिरहेको छ त। त्यो एकछिन रोएर त्यो दुनियाँभर भनेर त्यो हावा हावा बोलेर त्यस्तै हो। ऊ त झ्यापमै हो, ऊ त फ्रेसमा बस्दै बस्दैन त। अब नथाहा पाउनु थाहा पाइसक्नु भयो, ऊ फ्रेसमा बस्दै बस्दैन, ऊ अह एक रति नै बस्दै बस्दैन, त्यस्तै हो।
फेरि यति कुरा यस्तो पनि हो कि अब छोरा मान्छेले जति नै गल्ती गरे पनि यहाँ जति पनि लाइफमा आउने भ्युवर केटी मान्छे नै भए पनि छोरी मान्छेको नै गल्ती देख्छ कि छोरी मान्छेकै गल्ती देख्छ। यो कुरा चाहिँ मलाई पनि थाहा छ।
अँ
छोरा मान्छेले जति नै गल्ती गरोस् तर एक शब्द उसले मिठो बोलिदियो भने छोरा मान्छेको गल्ती देख्दैन, छोरी मान्छेको गल्ती देख्छ मान्छेहरूले। तर अब के भन्नु भने अब छोरा मान्छे र छोरी मान्छे भन्दा पनि घर परिवार कसरी सम्हाल्ने त्योपट्टि जानुपर्छ नि दिदी। म त त्यस्तो लाग्छ। अब के भन्नु र अरू त एउटा गेम खेल्ने दिदी भेनाको नाताले मात्रै हो। अब म पनि त्यस्तो धेरै बोल्न त मन त थिएन, तर पनि अब तपाईँहरूको बिच केही त हो त्यो थाहा छैन। तर पनि अब भर्सक चाहिँ मिल्नु, मिलेर बस्नु।
अब त्यस्तै हो। अब ऊ कहिले पनि नसोचे यत्रो 7-8 वर्षसम्म म कसरी उसँग त्यसरी राम्रोसँग अहिलेसम्म यसरी स्ट्रङ भएर कसरी बसेँ त नि म यत्रो वर्षसम्म। आज आएर यस्तो दिनहरू देखाउने उसले नै देखाएको हो, मैले केही भनेर हालेको पनि थिएन। म सोसियल मिडियामा आएको पनि थिइनँ, बस मैले भिडियो बनाएर हालेको थिएँ अनि लाइभ बसेको थिएँ, गेम खेलेको थिएँ, बस त्यति नै हो क्या। म त्यो सोसियल मिडियामा भिडियो बनाएर नि मेरो बुढाले मलाई यसरी पिटेर यसरी पिटेर म माइत आएर बसेको हो, मेरो बुढाले यस्तो खान्छ उस्तो खान्छ यो गर्छ त्यो गर्छ त मैले भनेर हालेको थिइनँ नि त।
हुनुहुन्न थियो। फर्स्ट त मदन दाईकैबाट त्यस्तो कुराहरू भएको, अनि त्यसपछि अरू अरू मिडियाहरूले पनि त्यस्तो कुराहरू टपिक गर्नु।
उल्टा यस्तो भन्ने के लाइफमा पनि, लाइफमा पनि यस्तो भन्ने के, तेरो यति एउटा बुढा यस्तो गरेको यस्तो खाएको होइन त, यस्तो मान्छे हो उस्तो मान्छे हो सब भन्ने के उसले लाइफमा आएर पनि। त्यस्तो भन्दा त मन दुख्छ। उसको कसको बेइज्जत गरेको त? उसले आफ्नै श्रीमतीको बेइज्जत गरेको होइन त? म त केही नबोल्दा नि त्यस्तो भन्ने के। आज त म बाध्यताले नै लाइभ आएको हो क्या भाइ, अति नै बाध्यतै भएर लाइभ आएको हो म, नत्र आएको थिइनँ म यसरी।
आज मेरो मेला पनि परेको थिएन, मेला परेको भए म मेला नै जान्थेँ होला। मलाई यस्तो कुराहरू त्यो मतलबै हुन्थेन। उसले जेसुकै गरेर गरोस् या जेसुकै गरोस्, मम्मी बाबाले नै कराउँदै हुनुहुन्थ्यो, यस्तो पछि नलाग, यस्तो उ नगर, छोडिदे, उसले जे भनेर हाले नि हालोस्, त आफ्नो ठाउँमा सच्चन भएर बस, उसले जे गरे नि गरोस् भनेर भन्नुभएको थियो। तर म बाध्य, म सहनै नसकेको। जुन आयो नि सोसियल मिडियामा के अरे मुना त के अरे कन्ट्याक्ट विहीन भएर बसेको छ भन्ने कुराहरू आयो नि त, त्यहाँबाट चाहिँ मलाई मनमा लागेको के कसरी कन्ट्याक्ट विहीन हुन सक्छु, भिडियो हालेको छु, लाइभ बसेको छु, उसले मलाई म्यासेज गरिरहेको छ, पर्सनल लाइफमा पनि भनिरहेको छ घर आऊ घर आऊ भनेर। उसले अत्याचार गरेको भएर त म आएको माइतमा। माइतमा कहाँ गएको छ र? म केटा खेलाउँदै हिँडेको छैन, कतै गएको छैन, केही गरेको छैन। आफ्नो माइतमा आएर दुःख गरेर मेलापात गरेर भए पनि आफ्नो माइतमा आफ्नो आमा बाउलाई सघाएर बसेको छु त मैले, मेरो के गल्ती थियो त नि?
हो नि दिदी, अब हामी त देख्ने बाहिर देखेको मात्रै हो, अब भोग्नेलाई बेसी थाहा हुन्छ तपाईँले कति भोग्नु भएको छ भन्ने कुरा।
तर मान्छेहरूले त्यहाँ
अब म पनि फिल गर्छ, अनि त्यही भएर पनि अब तपाईँ त्यसरी अरू केटाहरूसँग हिँड्नु पनि भएको छैन, माइत गएर त बस्नु भएको छ, त्यस्तो ठुलो इस्यु चाहिँ भएको थिएन जस्तो लाग्छ। अब कहिलेकाहीँ बुढाबुढीमा ठ्याकठ्याक ठुकठुक भएर अब श्रीमती रिसाएर माइत जानु त नर्मलै हो नि।
उसले त के त्यो खाएको तालमा उसले त त्यो खाएको तालमा उसले त जे पनि के जे पनि बोलिदिने, त्यसरी बोलेपछि सोसियल मिडियामा यति न्यु पाउनुहुन्न, झन् सानो कुरालाई नि यत्रो ठुलो बनाउन खोज्छ नि। त्यो सानो सानो कुरा त्यसरी भनिसकेपछि त मान्छेले के सोच्छ त, के भन्छ त? मलाई त बाँच्दै नपाउने त हामी त खुसी भएर बाँच्दै नपाउने रे के, मर्नु पर्ने अरे पल पल त्यही घरभित्र त्यो दबाबमा मर्नु पर्ने अरे के। म त मरेको भए राम्रो हुन्थ्यो, झन् त बाँचेर यसरी लाइभ बसेर बोलिरहेको छु के, दिनदिनै दबाब भएर मर्नु पर्ने अरे। आमामा यस्तो के, म त त्यसरी मरेको भए त बरु सबै
मर्ने कुरा चाहिँ गर्नु हुँदैन, मर्ने कुरा चाहिँ गर्नु हुँदैन है दिदी, मर्ने कुरा चाहिँ गर्नु हुँदैन।
यस्तो सामान गर्ने के, यस्तो सामान गर्ने के, त्यो हावा के
म चाहिँ भन्छु बरु एकचोटि तपाईँहरू प्राइभेटमा बोल्नु के, प्राइभेटमा बोल्नु। अनि अहिले
प्राइभेटमा बोलिसके, कति बोलिसके प्राइभेटमा, उसँग प्राइभेटमा म बोल्दा बोल्दा हैरान। उसले के भन्छ प्राइभेटमा त, तेरो माइतमा केटा लगेर राखिस् होला, दुनियाँसँग सुतिस् होला, दुनियाँसँग यस्तो गरिस् होला, उस्तो गरिस् होला। कसरी प्राइभेटमा बोल्न सक्ने त नि? म सक्दै सक्दिनँ कि उसँग प्राइभेट बोल्न। कतिचोटि त त्यस्तो जवाफले मेरो बाउ आमालाई पनि छोइदिया छ, फलाना यस्तो, तेरो बाउ यस्तो, तेरो आमा उस्तो, त यस्तो उस्तो भनिदिया छ, जे पनि मुखमा आएको कुरा बोलिदिया छ। अनि कसरी प्राइभेटमा बोलेर उसँग जिन्दगी बिताएर खाने त नि? म त बाँच्नु पऱ्यो, मेरो बच्चाको लागि भयो नि म त बाँच्नु पऱ्यो, खानु पऱ्यो। ऊ त मरेर जान्छ, उसले त जे पनि खान्छ, उसले त जे पनि गरेर हिँडिदिन्छ साथीभाइ
यति कुरा चाहिँ हो कि दिदी, सुन्नु न, यति कुरा चाहिँ हो कि अब आफ्नो तपाईँको नै बाउमाइतीहरू हुनुहुन्छ होला, एकचोटि बाउमाइतीहरू सबैजनासँग गएर राम्रोसँग कुरा गर्नु। अनि अब तपाईँलाई त्यस्तै अवस्था साह्रै नै गाह्रो भएको छ भने, साह्रै नै गाह्रो भएको छ भने चाहिँ नपस्दा नै हुन्छ।
भन्छ। उसले त मेरो बाबालाई भन्छ,
अब म बाउमाइतीहरूसँग नि एकचोटि सल्लाह गर्नु, अनि बाउमाइतीहरूसँग नि सल्लाह गर्नु एकचोटि, अनि त्यसपछि मजाले उहाँहरूसँग नि कुरा गरेर सबैसँग सल्लाह गरेर, अनि तपाईँलाई पनि त्यति नै गाह्रो भएको छ भने अब त्यस्तो गाह्रो भएपछि त बस्ने कुरा पनि हुँदैन।
मेरो बाबालाई त
छोरी मान्छे त्यति कमजोर पनि हुँदैन जो आफ्नो छोरा छोरीहरूलाई चाहिँ बुढासँग छुटेर त्यो पाल्नै नसक्ने चाहिँ हुँदैन।
सक्दिनँ भाइ, म त सक्दै सक्दिनँ भाइ। सक्ने भइदिएको भए म यति धेरै सोसियल मिडियामा त म माइतमा म कसम यति बेला भएर कसम खाछु मैले, माइतमा म 2 दिनभन्दा अर्को दिन बस्न सक्दिनँ कि। मलाई मेरै बुढाको याद आएर म जान्छु कि, मलाई मेरै बुढाको माया लाग्छ कि। म यसरी माइतमा बस्ने मान्छे नै होइन। उसले अत्याचार गरेको भएर आज म यो आजको दिनसम्म यसरी बसेको हो कि माइतमा कि। उसले मलाई जे पनि भन्नु
मदन दाइले नि तपाईँले माया नगर्ने होइन नि, धेरै माया गर्नुहुन्छ, कति धेरै रुनुहुन्छ, तपाईँ भएर अनि कति रुनुहुन्छ, रुँदै लाइफभरि नै बस्नुहुन्छ, अनि तपाईँले पनि माया गर्नुहुन्छ। मेनली के तपाईँहरू
त्यो ड्रग्सले हो त्यस्तो पागल बनाएको। सिधा कुरो भन्नुपर्दा, केही कुरा नलुकै कुरा भन्नुपर्दाखेरि त्यो सबै त्यो दिमाग माइन्ड सब त्यो फुसिसकेको त्यही ड्रग्सले हो। झ्यापमै छ अहिले पनि, अहिले पनि त्यही हो। त्यही बसेर त कराइरह होला, रोइरह होला, हुँ हुँ मेरो बुढीले यस्तो गर्यो, यो गर्यो, त्यो गर्यो, त्यो आफ्नो बुढीको बेइज्जत गरेछ, यो गरेछ, त्यो गरेछ, त्यही भएर हो कि। त्यस्तै भएर म बोल्न पनि बाध्यता भएको हो कि, नत्र म बोल्थिनँ नि यसरी। म बोल्ने मान्छे होइन नि, म जसले जे भने नि अँ हो ए भन्ने मान्छे हो नि, म यसरी बोल्न पर्ने मान्छे होइन। यस्तो म सत्तुर हँसाएर दुनियाँलाई हँसाएर यसरी बोल्न चाहँदा नि चाहन्थिनँ कि। अति म त यो कन्ट्याक्ट बिन भयो मुना यस्तो गरेर गयो, मदनले बिचरा यसरी लग्यो, उसले लग्यो त मलाई गायकार बनाउन लग्यो, गर्यो त के भयो, गर्यो त आफ्नो श्रीमतीलाई गर्यो, आफूले पनि गर्यो, त्यसमा साथ सपोर्ट दिने मान्छे म हो नि त। हिजोको दिनमा मैले उसलाई साथ सपोर्ट नदिएको भए ऊ एक्लै ऊ गर्थ्यो त, अघि बढ्थ्यो होला। ऊ त झन् दुनियाँ खाएर हिँड्ने मान्छे हो, दुनियाँ साथीभाइसँग हिँडेर दुनियाँ खाएर सामानहरू त्यस्तो नराम्रो नराम्रो चिजहरू घरमा सफा गर्दा गर्दा मलाई थाहा नि त, मैले भोगेको नि त।
यस्तो हो नि त। अब तपाईँहरू दुवैजना जिरो स्ट्रगलबाट आएको मान्छे हो, जिरो लेभलबाट स्ट्रगल गरेर यहाँसम्म आइपुग्नु भयो। अब यहाँसम्म आइपुगिसकेपछि छोराछोरी पनि छ। अब अहिले आएर छुटिँदाखेरि दुवैलाई गाह्रो हुन्छ होला नि दिदी। छुटिनुभन्दा चाहिँ बरु मिलेकै राम्रो लाग्छ मलाई। अब त्यस्तो पनि गर्नु हुँदैन सायद।
मिलेर त म मिलेर बस्न नि सक्दिनँ। उसले कहिले आफ्नो बानी सुधार, धेरैचोटि माफ गरिदिएको हो कि भाइ मैले, एकचोटि हो र यो अहिले यो पालि मात्रै हो म सोसियल मिडियामा आएको। मैले त धेरैचोटि माफ गरेको। म आफै घुस्री घुस्री जाने, आफै बोल्ने, मेरो बुढा भन्ने, आफै घुस्री घुस्री जाने हो म। ऊ त कहिले नि घुस्रिन्न, कहिले पनि ऊ सानो बन्नै हुँदैन। ऊ त कसरी हुन्छ ठुलो बन्ने हो, ठुलो कसरी हुन्छ, मै हो, मै ठुलो हो, मै उ त्यो हो भन्न ऊ त त्यस्तो बन्ने खालको मान्छे हो। ऊ सानो बन्ने होइन नि, आफ्नो श्रीमतीलाई फकाउने, आफ्नो बुढीलाई फकाउने, कसरी हुन्छ खुसी बनाउने, त्यस्तो गर्ने मान्छे होइन ऊ। ऊ आफ्नै तरिकाले रमाएर हिँड्ने मान्छे हो। आज पैसा कमायो भोलि रमाएर उडाइदिइहाल्ने मान्छे हो। न बच्चा पढाउने उसलाई दिमागमा छ, न आफ्नो छोराछोरी पढाउन पर्छ भने त्यो बाबुलाई पनि मामा घर लैसक्यो कि उसले नपढाइदिएर क्या, न मेरो नागरिकता बनाइदिएको छ, न मेरो बेदर्ता बनाइदिएको छ, न मेरो केही गरिदिएको, मेरो केही प्रमाणपत्रै त्यहाँ छैन। म त दिनरातै उसको घरमा त रन्डी भालु भएर बसेको छु। म त कसरी बस्ने त, म केही प्रमाणै छैन, त्यस्तो गरेर बसेको छु म। त्यस्तो गरेर बस्दा पनि
नानीको दिएको थिएन, ममलामा लगेर राख्नु भएको रहेछ नानीहरू पनि।
त्यस्तो गरेर कि बिचरा न बच्चाको जन्मदर्ता बनाइदिनु न, मेरो बिहे दर्ता बनाइदिनु न भन्यो भने त मेरो सम्पत्ति खाने तैँले किन बनाउने, मेरो लागि नसोचे नि मेरो बच्चाको लागि सोचिदिनु न, बनाइदिनु न भन्दा पनि नमान्ने अरे, नगरिदिने अरे, आफ्नो तरिकाले खाँदै हिँड्ने अरे। ऊ त्यस्तो खालको मान्छे हो। कसले बुझ्ने मेरो भावना चाहिँ हो। बुढाबुढीमा भित्र हुन्छ होला कति कुराहरू, झगडा पनि हुन्छ, गाली पनि गरिन्छ। मैले पनि कति कुराहरू गाली गरेँ होला, कति उ त्यो गरेँ होला, ठिक छ गरेँ, उसको व्यवहारले गरेँ मैले गाली, मेरो पनि त कुनै गल्ती होला होइन, मैले नजानी नजानी मेरो बुढालाई गाली पनि गरेको थिएँ होला होइन, कति कुराहरू मेरो पनि गल्ती होला। त सधैँ तर सधैँ म झुक्छु कि मेरो बुढासँग, मैले केही गल्ती गरेँ भने नि मलाई माफ गरिदिनु है मेरो बुढा, म त्यस्तोसम्म मान्छे हो क्या म।
नरुनु के दिदी, स्ट्रङ भएर अगाडि बढ्नुपर्छ। अब यस्तो त भइहाल्छ नि, दुःख त भइहाल्छ। अब के भन्नु र मैले त अब सँगै बस्नु भने पनि अब मान्छेहरूले जबरजस्ती बुढालाई रुँगेर बस्दाखेरि बुढाले मारिदिएको घटनाहरू पनि धेरै छ। अब तपाईँलाई कस्तो लाग्छ, एकचोटि परिवारको पनि सल्लाह लिनु, परिवारसँग जे भन्नुहुन्छ उहाँहरूले भनेको पनि मान्नुपर्छ। अनि त्यही भन्छु, अब सँगै बस्नु भने पनि तपाईँलाई कस्तो टर्चर भएको छ त्यो त मैले अब थाहा छैन।
त्यही भएर म त सक्दिनँ। म कुनै भाइरल भएर पनि होइन, म कुनै पैसा भएर मातिएको पनि होइन, म कुनै केही भएर मातिएको पनि होइन। मेरो आफ्नो दुःख मैसँग छ, जसले जे भने पनि मलाई केही फरक पर्दैन। आफ्नो दुःख आफैसँग छ। नाटक भने नि भन्नुहोस्, जे भने नि भन्नुहोस्, केही फरक पर्दैन। दिनदिनै मरेर बस्न सकिँदैन, कोही छोरी मान्छे पनि सकिँदैन दिनदिनै मरेर बस्न, कोही पनि सकिँदैन। छोरा मान्छेले जे गरे पनि केही गल्ती भएन, छोरी मान्छे दिनदिनै मरेर बस्दाखेरि एक दिन माइत आएर दुई दिन माइत आएर बस्दाखेरि म दुनियाँ थोप भएँ, रन्डी भएँ, भालु भएँ, दुनियाँसँग हिँडेको भएँ, माइतमै केटा ल्याएर राखेको भएँ, त्यस्तो भयो क्या, त्यस्तो भयो। उसले जता पाए त्यतै खाएर हिँड्दा हुने, स्वास्नी कुट्दा हुने, जेले पाए त्यसले हान्दा हुने, टाउकैभरि घावै घाउ बनाएर डिप्रेसनमै पार्दा हुने, हात भाँचिदिँदा हुने, त्यस्तो गर्दा हुने, केही फरक भएन, कसैलाई केही पनि फरक हुँदैन। अनि हामी जब अनि अब बुढा अलिकति उता रोइदियो, ऊ गर्यो, बिचरा उता कठै भएर कठै भएर त्यस्तो हुन्छ क्या मान्छेहरू, यतिसम्म स्वार्थी हुन्छ कि केही बोलेन भनेर हेप्ने रहेछ कि झन्, केही बोल्न चाहिँ पर्ने नै रहेछ कि, नबोलिकन बसेको म केही बोलेको थिइनँ नि त अहिलेसम्म त, म केही बोलेको थिइनँ, केही बोलेको थिइनँ म, बोल्न पनि बाध्यता भएर बोलेको म। म सक्दिनँ यो दिनदिनै म यो टर्चर, यो दुनियाँभरको भनाइ के म सहनै सक्दिनँ कि।
धेरै पीडा हुन्छ कि यस्तो कुराहरू सुन्दाखेरि। त्यही भएर म त अब त म त त्यो सबले मजाक उडाउने मात्रै हो के, मनभित्र के भएको छ के भएको छैन कसैले बुझ्दैन, सबै मजाक उडाउने मात्रै हो यहाँ।